तपाईहरु सामु म आज अफ्रिका महादेशको भित्र रहेको एउटा देशको कुरा गर्न गइरहेको छु र विशेष गरेर अफ्रिका महादेशमा तपाईको 54वटा देश छ। अफ्रिकन महादेशभित्र रहेको 54वटा देशमध्येको एउटा देशको कुरा गर्न गइरहेको छु। त्यो देश हो बुर्किना र त्यो बुर्किना देशभित्र आज त्यहाँ नयाँ राष्ट्रपति आउनुभएको छ। उहाँको नाम हो इब्राहिम टाओरे। जब बुर्किना देशमा इब्राहिम टाओरे त्यो देशमा राष्ट्रपति भएर आइसकेपछि त्यहाँनिर त्यो देशको मुहार आज धेरै फेरिसकेको छ। त्यहाँको समाज र जनताहरूले सुख र समृद्धिको आशहरू बचाएर खुसी साथ अगाडि बढेको देखिन्छ अहिले। र इब्राहिम टाओरेले तपाईको बाहिरी शक्ति फ्रान्सेली सरकारले तपाईको त्यहाँ बुर्किनामा फ्रान्सेली सरकारले त्यहाँ फ्रान्सको आर्मी तैनात गरेर राखेको थियो। आज इब्राहिम टाओरेले फ्रान्सेली सरकारसँग कुरा गरेर उहाँहरूको आर्मी शक्तिहरूलाई आज फ्रान्सतिर रिटर्न गराइदिएको अवस्था छ। त्यसले गर्दाखेरि कुनै देशमा बाहिरी शक्तिले तपाईको आर्मी होस् अथवा राजनीति पोलिटिकल सेन्सले त्यो देशमा जगडिएर कुनै नेतृत्वको छवि राखेर त्यो देशभित्र छिर्छ भने त्यो देशलाई र त्यो देशभित्र रहेको समाज र जनतालाई बाँच्न र जिउन निकै गाह्रो हुने गर्दछ। यो यथार्थ कुरो हो। बुर्किनाको तत्कालीन राष्ट्रपति इब्राहिम टाओरेले यो कुरो बुझेकै कारणले गर्दाखेरि उहाँले आज फ्रान्सको सरकारलाई भनेर फ्रान्सेली आर्मीहरू रिटर्न पठाएको अवस्था हो। एकदम एकदम सराहनीय र सही काम गरेको लाग्छ हामीलाई पनि। र हामीले पनि कुनै देशमा गएर हाम्रो राजनीतिक शक्ति अथवा आर्मी शक्ति लगेर तैनात राख्नु भनेको त्यो देशलाई अलिकति असर पर्ने गर्छ। त्यसले गर्दाखेरि त्यो खालको गतिविधि बुझेर मैले भनिहालेँ, इब्राहिम टाओरेले आज त्यहाँ जुन समाज र जनताहरूलाई गर्ने गतिविधिहरू एकदम राम्रो तरिकाले अगाडि बढिरहेको छ। र आज इब्राहिम टाओरेलाई अफ्रिकन महादेशहरू बुर्किना मात्रै नभएर अफ्रिकन महादेश जम्मा 54वटा देशले नै आज एउटा उज्यालो नक्षत्रको रूपमा हेरिरहेको अवस्था छ। र अफ्रिकन महादेशका जति जनताहरू छ उहाँ जनताहरूको एउटा आशाको दियो बनिरहेको छ र जनताहरूले पनि धेरै आशा र अपेक्षा राखेका छौँ इब्राहिम टाओरेमाथि। र यसै गरी अफ्रिका महादेश मात्रै नभएर आज विश्व सामु तपाईँको इब्राहिम टाओरेले गरेको गतिविधि र उहाँको भनाइहरू सुन्ने हो भने आज केही विश्वको समाज र विश्वको पोलिटिसियनहरूले पनि केही कुरो इब्राहिम टाओरेबाट सिक्ने हो कि भन्ने खालको कुरा पनि छ। र यहाँ हामीले पनि नजिकबाट निहालिरहेछौँ उहाँको गतिविधि, उहाँको जुन बोल्ने शैलीहरू र उहाँको गर्ने देशमा गर्ने कार्य गतिविधिहरूलाई हामीले नजिकबाट निहालिरहेछौँ र एकदम सराहनीय र एकदम राम्रो देखेको कारणले गर्दाखेरि आज मैले थोरै इब्राहिम टाओरे बुर्किनाको राष्ट्रपतिको बारेमा केही कुराहरू राखेँ र तपाईहरुबाट अहिले यति भन्दै म बिदा हुन चाहेँ। र सक्षम नेतृत्व देशमा हुनैपर्छ जहिले पनि है त।